साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म बर्दघाट नगरपालिकाको यो बर्दघाट 5 र 16 जोड्ने यहाँ एउटा खोला रहेछ, यो खजुरा खोला, यहीँनिर आइपुगे। र यो बाटो चाहिँ बर्दघाटको त्रिवेणी चोकदेखि त्रिवेणी धाम जाने एकदम सहज बाटो हो। यहाँबाट सजिलै आउन जान सकिन्छ। तर यहाँ के छ भन्दा बर्खायाममा यहाँ वारपार जानलाई निकै गाह्रो छ। यहाँ पानी परेको बेलामा बर्खायाममा यहाँ कतिचोटि यो डाइभर्सन बगाएर लैजान्छ, यहाँ पटक पटक यहाँ बनाउनु पर्छ र कुनै बेला यहाँबाट गाडीहरू घुमेर जान्छ। अहिले त सुक्खा मौसम हो, खासै असर त पर्दैन, तर बर्खायाममा निकै गाह्रो छ। र यहाँ वर्षौँ अगाडि नै एउटा पुल बन्ने शिलान्यास गरिएको थियो। पुल त बन्दैछ करोडौँको लगानीमा, तर यो पुल निकै लामो समयदेखि यत्तिकै तिनवटा पिल्लर बनेर यत्तिकै ठप्प छ। यो पुल नबन्दा यहाँ बर्दघाट नगरपालिका वार्ड नम्बर 5 र 16लाई आवतजावत गर्न निकै गाह्रो छ यो बर्खायाममा। अहिले त सुक्खा मौसममा खासै फरक पर्दैन, तर बर्खा मौसममा निकै गाह्रो हुन्छ। यहाँदेखि यहीँ पारी जानको लागि 5 किलोमिटर घुमेर जानुपर्ने हुन्छ। यो पुल बनिदियो भने एकदमै सहज हुन जान्थ्यो, तर यो पुल के कारणले हो लामो समयदेखि यत्तिकै छ, किन नबनेको होला यो पुल? यो दाउनेबाटै आउँछ यो खोला, दाउने डाँडा हुँदै यो यही खोला उता बरुवा हुँदै जान्छ। एकदमै यहाँ पानीको बहाव अहिले एकदमै कम छ, तर बर्खायाममा यहाँ ठुलो बाढी पहिरो आउने गर्छ। त्यो बेलामा सवारी साधनहरू ठप्प हुन्छ र बर्खायाममा यहाँ कतिजनाले बगाएर पनि लगेको सुनिन्छ, सवारी साधन पनि बगाएको। किन होला यो पुल नबनेको, कहिले बन्ने होला यो पुल? सायद अब यो पुल बन्ने क्रम चाँडोभन्दा चाँडो बन्ने क्रम देखिन्छ, किन यहाँ पनि देखिन्छ यो प्लाइबोर्डहरू राखेको सटरिङ गर्नको लागि। उता देख्न सकिन्छ हामी छड खसालेको, सायद नयाँ नै हुनुपर्छ त्यो छड खसालेको यही पुल निर्माणको लागि। र यता देख्न सकिन्छ पुरै यहाँ केही लेखिएको छ। यो पुल निकै लामो छ, करोडौँ रुपियाँको लगानीमा बन्दैछ यो पुल। र यता पनि पुरा यस्तो छ, बिजुलीको तारहरू, सटरिङ बक्सहरू, अहिले मेसिनरी चिजहरू यहाँ केही देखिन्न। सायद लामो समयदेखि यो पुलको काम स्थगित छ, कहीँ कतै केही बनेको छैन। नभए यहाँ केही न केही हुनुपर्थ्यो सामानहरू कहीँ कतै देखिएन। मेसिनरी सामानहरू, अलिकति बस्ने व्यवस्थाहरू कहीँ केही छैन। कहिले बन्ने होला यो पुल? सक्दो चाँडो यो पुलको निर्माण भइदिए एकदमै सहज हुन्थ्यो। बर्दघाट नगरपालिका वार्ड नम्बर 5 र 16लाई जोड्ने यो पुल। अब नेपाल विकास हुँदैछ, तर समय लाग्छ भनिन्छ। राम्रो काम बिस्तारै हुन्छ, तर भइसके पछाडि मान्छेहरू बिर्सिन्छन्, तर हुँदैछ। अब यो पुल निकै लामो छ, तिनवटा पिल्लर छ। तिनवटा पिल्लरमा देख्न सकिन्छ, एउटा यहाँ छ भने एउटा बिचमा छ र अर्को ऊ छेउमा छ। र यदि तपाईँ त्रिवेणी धाम जाँदै हुनुहुन्छ भने बर्दघाटदेखि त्रिवेणी करिब करिब 21 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। यही बाटो एकदमै सहज छ, यही पुलले मात्र अलिकति अप्ठ्यारो हुने, नभए यो बाटो एकदमै राम्रो छ। यही बाटो हुँदै आवत जावत प्राय गरेको देखिन्छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।